सुन्दरता पनि बढाउने भयो। अब त्यहाँ फेरि मेला लागिरहेछ भनेदेखि हामीले त्यही भिडमा हाम्रो बुवा आमा छोड्न पनि भएन र कोठाभित्र ताला लगाएर राख्ने कुरा पनि भएन। त्यो भएको कारणले गर्दा यो आश्रमभन्दा यतापट्टि रहेको जग्गा छ त्यहाँ छुट्टै फेरि एउटा मिनी कम्पाउन्ड जस्तो भयो भने त्यो बखतमा उहाँहरूलाई त्यहाँ व्यवस्थापन गर्न सकिने अवस्था भयो। र अरू बाँकी जति पनि कुराहरू छ, जस्तो यहाँ हामीलाई समाजसँग जोडिनु बढी महत्त्वपूर्ण हुन्छ कि भौतिक संरचना एउटा कुरा हो र सँगसँगै समाजसँग जोडिनु अर्को महत्त्वपूर्ण कुरा हो। यहाँ आउँदै गर्दा भवन मात्रै पाइरहेका छैनौँ हामीले, यति ठुलो समाज पाइरहेका छौँ, यो सबभन्दा ठुलो सम्पत्ति हो। मेरो विचारमा हामीले अहिलेसम्म यहाँ भइरहेको प्रयास पनि एउटै कम्पाउन्डमा एउटै क्षेत्रमा धेरै संस्थाहरू यहाँ छौँ र सबै संस्थाको आफ्नो अस्तित्व छ, आफ्नो हिसाबले स्वायत्त हुनुहुन्छ र फेरि यहाँको सामूहिक रूपमा विकासमा सबैजना मिलेर एकजुट भएर लागिरहेका छौँ भन्दा अब यहाँ एउटा सदस्य हामी थपिन्छौँ होइन, र फेरि हाम्रो एउटा अस्तित्व हुन्छ, तपाईँहरू सबैको आफ्नो अस्तित्व हुन्छ र फेरि यो ठाउँको समग्र विकासका निमित्त सामूहिक प्रयास, सामूहिक पहल गर्छौँ, त्यो हामीले पनि गर्ने भयौँ होइन। त्यसो गर्दै गर्दा एउटा मलाई चाहिँ के लाग्छ भने हामी देशभरि नै छौँ। आजको दिनमा 32वटा सेवा केन्द्र छ, हरेक जिल्लाबाट काठमाडौँ जाँदै गर्दा बाटोमै पर्छ, सबैलाई कम्तीमा आउँदै गर्दा यो मानव सेवा आश्रम यहाँ छ भन्ने कुरा हुँदै गर्दा कम्तीमा ती व्यक्तिहरू यहाँ थपिँदै गर्दाखेरि पनि हामीलाई पनि सहजता हुन्छ, हजुरलाई पनि सहायक एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास होस् भन्ने छ। र अझै अर्को कुरा अघि सरले राखिसकेको कुरामा अब अघि पनि एक ठाउँमा कुरा भएको थियो कि मतलब विभिन्न चरणमा नेतृत्वहरू परिवर्तन हुँदै आएका छन् र जसले जति योगदान गर्न सक्नुहुन्छ त्यति योगदान गर्दै गर्दै अगाडि बढ्दै यहाँसम्म आइपुग्नुको छ। अबको अवस्थामा दुई तिनवटा काम हामीले गर्न सक्यौँ भने असाध्यै राम्रो हुन्छ होला। एउटा अहिलेसम्म धेरै जति जति भएको छ त्यसको एउटा इतिहास लेख्ने काम पनि गर्दा ठिक हुन्छ, किनकि एउटा सानो जस्तो भोलिको दिनमा यो ठाउँमा आउँदै गर्दा एउटा ब्रोसर जग्गादाता परिवारको योगदानको कुरा, यहाँ भएका मतलब विभिन्न व्यक्तिहरूले यो ठाउँसम्म ल्याउन गरेको मेहनतको कुरा, त्यो सबै कुरा चाहिँ एउटा ब्रोसरको रूपमा र भोलिको दिनमा स्मारिकाको रूपमा आउन सक्छ भने पनि त्यो इतिहास कसैको पनि मेटिँदैन र भोलिको दिनमा त्यसलाई सानो सानो कुराले विवाद हुने खालको अवस्था बनिरहेको हुन्छ, त्यहाँ विवाद पनि हुँदैन, अन्डरस्ट्यान्डिङ हुन्छ। त्यो भएको कारणले गर्दा एउटा यो काम र अर्को हामीसँग भएको संरचना यही नै हो, हामीसँग भएको स्ट्रेन्थ यही नै हो, हामीसँग भएको जमिन यही नै हो भनेपछि अब यसलाई विकसित अवस्थामा पुर्याउनको लागि मन्दिरलाई डिस्टर्ब हुन भएन, आश्रम सञ्चालन पनि राम्रोसँग हुनु पर्यो, आमा समूहको सञ्चालन व्यवस्थापन पनि राम्रोसँग हुनु पर्यो। यी सबै कुरालाई असर नगर्ने गरी कसरी गर्ने त भन्दै गर्दा एउटा हामीले दुईटा काम, एउटा संस्थागत एउटा एमओयुको कुरा र अर्को एउटा यहाँको मास्टर प्लान बनाउने कुरा होइन। मास्टर प्लान भनेर हामीले ठुला ठुला संरचनाको मास्टर प्लान बनाउने कुरा होइन, यहाँको गार्डनको कुरा होला, या कुनै प्रतीक्षालयको कुरा होला, वा या कुनै मतलब भनौँ न कम्पाउन्ड वालको कुरा होला। कसरी बनाउँदै गर्दाखेरि त्यो व्यवस्थित हुन्छ। एकैचोटि सबैजना मिलेर स्वीकृत गरिसकेपछि अनि त्यसपछि के हुँदैन, विवाद हुँदैन। नत्र भने फेरि भोलिको दिनमा के हुन्छ, मानव सेवा आश्रमका सबभन्दा ठुलो डर के हो भने एउटा शाखा कम भए पनि हामीलाई फरक पर्दैन, तर यो ठाउँमा विवादमा आइदियो भनेदेखि नेपालमा काम गर्न साह्रै गाह्रो छ, सजिलो छैन। जति मतलब एक मतलब यो गुडविल बनाउनको लागि, यो विश्वास समाजको जित्नका लागि हामीलाई 13 वर्ष 14 वर्ष लागेको छ। यो भत्किनलाई 14 दिन पनि लाग्दैन। त्यो भएको कारणले गर्दा हामी बरु एउटा शाखा कमै हुन्छ तर विवाद हुने तरिकाबाट नगर्ने है भन्ने कुरामा हाम्रो होल टिम कन्भिन्स छ र यही तरिकाबाट हामी यहाँ छौँ। जुन संरचना यहाँ बनेको छ हेर्दै गर्दा आजको दिनमा हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ यो सामान्य एउटा आश्रम हुँदैन, यो देशलाई नै कोही पनि मान्छे भोकै नाङ्गै असहाय गरिब भएर सडक पेटीमा सार्वजनिक स्थलमा रहन नपर्ने देश नेपाल निर्माण गर्ने भनेर एउटा एक किसिमले राज्यकै अभियान जसरी एउटा अभियानको रूपमा सञ्चालन भएको कारणले गर्दा हाम्रा आवश्यकताहरू धेरै भइदिए। आजको दिनसम्म करिब करिब हामीले 15,000 जना जतिलाई उद्धार गरिसकेका छौँ। आज आश्रममा पनि 2100 जनाको हाराहारीमा हुनुहुन्छ र भोलिको दिनमा पनि त्यसको दिगो व्यवस्थापन गर्नुपर्नेछ। एउटा टाइममा 77वटै जिल्लामा एउटा आश्रम हाम्रो हुन्छ मलाई यो विश्वास छ होइन। यसरी हामी काम गर्नुपर्नेछ र अहिले एउटा मानव सेवा आश्रम देखिएको भए पनि हाम्रा फेरि अर्को 11वटा अर्को विभिन्न कल्याणकारी योजनाहरू छन्।
एउटा त्यसले चाहिँ धेरै कामहरू गर्न बाँकी छन्। भवन संरचनाहरू जति भए पनि नपुग्दा रहेछन् होइन। आजको दिनमा त्यस्तै छ। हिजो काठमाडौँमा त्यत्रो मतलब ठुल्ठुला बिल्डिङ पाउँदै गर्दा अब त सबै कुरा भयो भन्ने थियो, तर पनि नपुगेर फेरि हामी अर्को घर बनाइरहेका छौँ, अर्को घर बनाइरहेका छौँ, यस्तो अवस्था छ। त्यो भएको कारणले गर्दा हामी यहाँ ल्याएर मान्छेलाई राखेर थुनेरै राख्नुपर्ने जस्तो भइदियो भने हामी गर्न सक्दैनौँ। यति कुरामा हामी समझदारी हुन सक्यौँ भनेदेखि आज जुन एउटा मतलब भनौँ न यहाँको वाद्यवादन छ, यहाँको भजन कीर्तन छ, त्यो मतलब भोलि मतलब हामी काठमाडौँमा पनि वा चितवनमा पनि वा हेटौँडामा पनि बेला बेलामा ती कार्यक्रमहरू गर्न सक्ने वा देशव्यापी रूपमा कार्यक्रम हुँदाखेरि त्यो एउटा सम्पत्तिको रूपमा रहन्छ। आमा समूहले प्रत्येक घर घरमा जोडिनका लागि हामीलाई हेटौँडामा सेवा सुरुवात गर्ने बेलामा आमा दिदीबहिनीहरूले नै घर घरमा गएर मुखीदान सङ्कलन गरेर ल्याइदिएर हामी आफै पनि गएर त्यसरी हामी आश्रम सञ्चालन गर्छौँ होइन। आजको दिनमा पनि खुसी क्लब भन्ने एउटा क्लब छ। हाम्रो चाहना युवा क्लब बनाउने, आमा समूह बनाउने, यो सबै हाम्रो एउटा योजनामा पनि थियो। जस्तो खुसी क्लब भनेर अहिले पनि हाम्रो हेटौँडामा छ। उहाँहरूले कम्तीमा आश्रममा विभिन्न किसिमका रेगुलर आफै पनि सहयोग गरिरहनु भएको हुन्छ, दाता जुटाउन पनि योगदान गरिरहनु भएको हुन्छ भनेको यो सबै हाम्रा सम्पत्तिहरू हो। एउटै कुरामा हामी क्लियर हुनुपर्छ। जसरी यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू स्वतन्त्र हुन्छन्, स्वायत्त हुन्छन्, मानव सेवा आश्रम पनि स्वायत्त हुन्छ, स्वतन्त्र हुन्छ। यसको आन्तरिक व्यवस्थापनमा सहयोग सबैले गर्न पाइन्छ, तर आन्तरिक व्यवस्थापनमा उल्झन राख्न पाइँदैन। यो एकदम क्लियर हुनुपर्छ। र भोलिको दिनमा मानव सेवा आश्रमले यहाँ एउटा अभिभावक परिवार गठन गर्छ। त्यो अभिभावक परिवार भनेको चाहिँ त्यो संस्थाको सम्मानित एउटा परिवार हुन्छ। हामीलाई सम्मान दिन कहीँ अप्ठ्यारो छैन, सम्मान जति पनि दिन सकिन्छ। मात्रै कुरा के हुन्छ भने काम गर्ने कल्चर बिगार्न पाइँदैन, यति मात्रै कुरा हो। यसका लागि चाहिँ यहाँहरू सबैजनाको साथ सहयोग भयो भने त्यति गाह्रो छैन। एउटा गर्न सकियो भने असाध्यै राम्रो हुने कुरा भनेको चाहिँ त्यहाँ पछाडि एउटा जग्गा कोही व्यक्तिको रहेछ, अलि लामो समय लिजमा लिन सक्यो वा खरिद गर्न सक्यो भनेदेखि
त्यो जग्गा हामीले खरिदेको होइन, हाम्रो काका बाउको जग्गा।
रहेछ। यदि त्यसलाई अलिकति व्यवस्थापन लिजमा लिन सकिन्छ कि वा मिलाएर खरिद गर्न सकिने अवस्था हुँदाखेरि कोही अभियान चलाउन सकिन्छ कि, त्यस्तो भइदियो भने कम्तीमा तल एउटा कम्पाउन्ड चाहिँ भइदियो भने।
यस्तो हुन्छ, जग्गा किनबेच गर्ने कुरा चाहिँ हामी गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि हाम्रो बाजेको सम्पत्ति बाबुहरूले बेचेर हामी अहिले यो स्थितिमा आएको छौँ। हामीले यो धरतीको हामी पाहुना हौँ होइन, हामी मालिक होइन, त्यो किन बेच्ने माटो? जमिन बेच्यो भने हाँस्छ अरे क्या मान्छे भन्छ नि त्यहाँ, अब धार्मिक कुराले क्या हामी त्यो बेच्दैनौँ। अब यसमा यहाँ के कुराहरू छ, अब अहिले हाम्रो प्रस्ताव राख्नु, हाम्रो कुराहरूलाई मध्यनजर गरेर हजुरहरूले।